अहिले चाहिँ धेरै पिपलहरूको जुन डे टु डे एक्टिभिटिजहरू छ, त्यसलाई देखेर मलाई बुद्धले सुनाउनु भएको एउटा स्टोरीको याद आउँछ। सो बुद्धले एउटा स्टोरी सुनाउनुहुन्थ्यो आफ्नो शिष्यहरूलाई। सो उहाँले भन्नुहुन्थ्यो, एउटा गाउँमा एक व्यक्ति थियो जसले के गर्थ्यो भने त्यो गाउँभरिका जति पनि गाई बस्तुहरू थियो, जब उनीहरू जङ्गल चर्न जान्थ्यो नि, त्यो बेला काउन्ट गर्थ्यो के अरे कि उसले 1, 2, 3, 4 कतिवटा गाई गइरहेका छन्, कति गाई बस्तुहरू चर्न गइरहेका छन्, एक एकलाई ट्र्याक गर्थ्यो। अनि त्यति पहिला जाने बेला काउन्ट गर्ने, त्यसपछि दिनभरि कुन गाई कहाँ गयो त्यो जङ्गलमा पनि ट्र्याक गर्ने, एन्ड then बेलुका पनि कति गाई फर्क्यो त्यसलाई पनि एक एक गरेर ट्र्याक गर्ने। अलराइट, सो यो एक दिनको मात्रै कुरा थिएन, यो इच एन्ड एभ्री डे त्यो व्यक्तिले त्यस्तै गर्थ्यो। एन्ड then एक दिन बुद्धले सोध्नुभयो, यो सबै गाई बस्तुहरूमा तिम्रो गाई बस्तु कति छ त भनेर सोद्धाखेरि त्यो व्यक्तिको उत्तर थियो, एक पनि नै, एक पनि नै। अनि यो केसमा चाहिँ बुद्धले सोध्नुभयो कि तिमीले किन यस्तो गर्छौ त, जब तिम्रो एक पनि गाई बस्तु छैन भने तिमी किन आफ्नो मूल्यवान समयलाई यसरी फाल्छौ भन्दाखेरि त्यो व्यक्तिसँग उत्तर नै थिएन। अब तपाईँलाई लाग्ला कि त्यो व्यक्ति बुद्धु हो, इडियट हो। जस्ट इमेजिन हामी के गरिरहेका छौँ। सो बुद्धले त्यो सुनाउनु भएको त्यति अगाडिको स्टोरी एक्ज्याक्टली आज हाम्रो लाइफमा यही मिलिरहेको छ। दिनभरि अरूका फोटो भिडियोजहरू स्क्रल गर्दै बसिरहेका छौँ, होइन, लाइक गर्दै, कमेन्ट गर्दै बसिरहेका छौँ। हामी पनि त्यही गाईबस्तुलाई ट्र्याक गरिरहेका छौँ र हाम्रो एक पनि गाईबस्तु त्यसमा इन्भल्भ छैन र आफ्नो मूल्यवान समय अरूकै गाईबस्तु ट्र्याक गरेर दिन के गरिरहेका छौँ त, खर्च गरिरहेका छौँ। सो यो कुरा चाहिँ रियलाइज गर्नुपर्ने अवस्था आएको छ र सम्पूर्णले यो कुरालाई चाहिँ बुद्धको शिक्षा हो है, यो फेरि हाम्रो शिक्षा होइन, बुद्धले दिनुभएको शिक्षा हो कि आफ्नो मूल्यवान समय अरूका गाईबस्तु ट्र्याक गरेर चाहिँ बस्ने होइन। Thank you so much.